हामी चाहिँ घले गाउँको पुल तरेर एकदमै राम्रो ठाउँमा अब हामी जाँदैछौँ माथि।
अहिले खिच्ने हो, अहिले त्यो हिमाल हेरेर आउने। खिच त्यो बाघ पनि खिच, बाघ।
बाजे रे खिचिरहेको छु। कस्तो लागिरह दिदी?
एकदमै रमाइलो, एकदम एकदम।
रमाइलो लागिरह?
आज धनमायाले ऊ पार्टनर चेन्ज गर्नु होला। अब मैले के गर्ने होला? हेर्नु त, हिमाल हेर्न, हिमाल त्यहाँ हेर्नु त।
हिमाल हेर्नु न, हिमाल, हिमाल भन्दा नि भन्ने गीत गाउँदै अब हेर्नु त,
वाउ, हिमाल देखियो, हिमाल दामी हो, साँच्चै नै दामी नै छ घले गाउँ है।
हेर्नु त घले गाउँको एकनास साँच्चै हेर्नु न घरहरू कति राम्रो देखेको। ल हजुरहरू नआए पनि हामीले भिडियो मार्फत सक्दो देखाइरहौँ, हेर्नु होला। घले गाउँ
हेर्न आउने भिडियो हेरेर 500-500 रुपियाँ हजार हजार क्युआर गर्ने भन त।
फुर्सद भएपछि हेर्न आउनु ल, नत्र यो भिडियो हेरेर मन बुझाउनु होला।
भन न भन न,
हाम्रो सञ्चला दिदीले भन्नुहुन्छ यो भिडियो हेरे बापत 500-500 क्युआर गरिदिनु।
कि 500 कि हजार हजार क्युआर गर्ने भन।
हेलो गाइज, नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ नयाँ भिडियोमा। हाम्रो बहिनीहरूले चाहिँ टिकटक बनाउँदैछन् अनि हामी चाहिँ घले गाउँबाट देखिने यो गोर्खा पार्कबाट सबै दृश्यहरू हेऱ्यौँ, एकदमै रमाइलो लाग्यो। तपाईँहरू आउनुभएको छ कि छैन अब म हजुरहरूलाई देखाउँछु है त। यहाँ दिदीहरू, माया हाई भन्नु,
हाई नमस्ते।
दिजु हाई भन्नु, सम्झना बिर्सेन है, यो भिडियो हेर्नु है, कमेन्ट पनि गर्नु है, म पनि छु भनेर।
हाई नमस्ते। हस्
दिजु हेलो, गुड मर्निङ।
हजुर, टोपी लाएर नि। Good morning.
फेरि पनि कस्तो लागिरह घले गाउँ?
एकदम रमाइलो भयो नि। हजुरले कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो, एकदम एकदम बिन्दास।
बिन्दास हुनुभयो नि, कतै पिर चिन्ता त छैन नि मनमा?
छैन, उता माथि गएको कस्तो मुटु दुख्ने जस्तो भयो, कस्तो नराम्रोसँग यहाँ दुख्ने जस्तो भयो।
चिसो चिसो हावा छ त माथि, त्यही भएर हो। हजुरलाई केही पेट चिन्ता लागेन नि,
नै छैन,
कतै टेन्सन छैन नि?
अह छैन छैन। हाम्रो साथीभाइहरू किन हो र तरक तरक गर्ने, यो एउटा भिडियो बनाउँ।
हेलो।
ल है, हामी चाहिँ घुम्दैछौँ, रमाइलो लागिरहेछ नि।
एकदमै।
एकदमै दिदी, एकदमै रमाइलो।
अब भेट कहिले होला र यसरी है, संयुक्त हो नि सबै कुरा।
हुन्छ नि, गरिराख्नुपर्छ अब भेट भन्ने कुरा चाहिँ।
Thank you है। हजुर पनि देखिनु न यता, मिल्दैन र
मिल्छ।
एकदम।
अनि किन भागिरहनु भएको? ओके ल, हाम्रो भ्लग हेरिसकेपछि सबैजनाले कमेन्ट
भागेको होइन।
कस्तो लाग्यो घले गाउँ त्यो पनि भनिदिनु होला।
गर्नु होला अवश्य पनि। ल
ल ल हस् हस् जाउँ।
आन्टी यताबाट।
खै कहाँबाट गयो तिनीहरू? चाहिँ तिनीहरू त उहाँ माथि पुग्यो। ल साथीहरू, अब हाम्रो यहाँ फोटो सेसन हुँदै थियो दिदीहरूको चाहिँ, अनि हामी चाहिँ अब जाँदैछौँ। यस्तो यस्तो उकालो बाटो छ, चप्पल चाहिँ हामीले यस्तो नलाउनु पर्ने रहेछ खासमा। ल्याउ मलाई ब्याग, तिमीलाई झन्डा होला। ल हामी चाहिँ ओर्लिँदैछौँ है साथीहरू यहाँबाट। हेर्नु त बाटो यस्तो डेन्जर छ, चाहिँ तिनीहरू त उहाँ पारि पुग्यो हो।
हेलो साथीहरू, गुड मर्निङ। हामी राइनास आइपुगेका छौँ। राइनासमा के के छ, कस्तो छ, सबै कुराहरू देखाउन जाँदैछौँ।
गुड मर्निङ, नमस्ते।
हाम्रो यो यात्राभरिमै सबभन्दा छिटो उठेको आज घाम उदाएको हेर्न भनेर, तैपनि घाम छुटिसक्यो जस्तो लागिरहेछ। ऊ पारि हिमालको झुल्कोमा घाम परिसकेको छ, हेरौँ है एकचोटि। ल
Guys, we will go up. Good morning. खिचिरहनु भएको छ नि अङ्ग्रेजी बोलेर। गुड मर्निङ फ्रम लमजुङ राइनासकोट भन्नु न।
हेलो हजुर, गुड मर्निङ। आज हामी एक बिहानै जाँदैछौँ राइनसतिर। हामीलाई पनि यहाँको खासै थाहा थिएन र आज हामी घुम्न जाँदैछौँ।
राइनासमा
अनि खासमा त सूर्य उदाएको हेर्ने भनेको थियौँ नि, तर आज बादल बादल लागेको छ अनि त्यस्तो धेरै देखिन्न होला, त्यही पनि अब हामी जाँदैछौँ है।
के के हुन्छ हामी देखाउँछ भन।
के के हुन्छ हजुरहरूलाई देखाउँछौँ।
ल हेर्दै गर्नु होला। साथीहरू, तपाईहरूलाई मैले जहिले पनि जहाँ पुग्दा पनि दुखम सुखम आफू पुगेको ठाउँको भिडियोहरू देखाइरहेको हुन्छु र हजुरहरूले पनि धेरैले हेरिदिनुहुन्छ अनि एकदमै राम्रोसँग सुनिदिनुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ हामी बिहानको उदाउँदै गरेको घामसँगै यात्रा गरिरहेका छौँ। राइनासकोटको डाँडामा घुम्न जाँदैछौँ, गाडीमै छौँ अहिले हामी।
राइनासकोट आइसकेपछि चाहिँ सूर्य उदयको हेर्नुपर्छ भन्ने नै मान्यता हुँदो रहेछ। त्यही भएर हामी बिहानै उठेर राइनासकोटको डाँडातिर लागिहाल्यौँ। यहाँ त सूर्य उदयको हेर्न जाने भन्दा भन्दै हामी त गुराँसमै गुराँसमै भुलिसक्यौँ साथीहरू। गुराँस यति राम्रो फुलेको थियो कि।
यति बेलाबाट सुरु भयो होला कि?
तर गुराँस यो उसमा फुलेको गुराँस बढी गाढा थियो नि है। यो अलिक टिप्नु पर्ने रहेछ कि यता चाहिँ।
जाम जाम।
ल सुरु गरिहालौँ त
के सुरु गर्ने भन न, कस्तो गीत गाउने भन न त।
गीत के। हेर्नु त आज हुस्सु आएर राम्रोसँग उही देखिएन देखिन त, त्यही पनि हामी घुम्न आइसकेपछि एकदमै रमाइलो गर्दैछौँ होइन दिदी?
हो नि, एकदम रमाइलो गर्दैछौँ डाँडामा उभिएर। घाम यताबाट झुल्किसके,
हजुर, तर तुवालो लाएर नि उयो भएको छैन।
तुवालो लाएर केही देखिएन।
यता हाम्रो दिदीहरू सब फोटो खिच्दै बिजी, कपाल कपाल फोटो खिच्दै बिजी छन्। गुराँसहरू हेर्नु त, यहाँ चाहिँ तल जाने कति धेरै थिए, यहाँ यति छन्। यो चाहिँ यहाँ लमजुङको राइनसबाट मुनि देखिने दृश्य हो है साथीहरू। हेर्नु त यहाँ यति धेरै धेरै। ल हाम्रो दिदीले हुमा भनेर बोलाइसके, ऊ नानी उता गइसकिन्, ब्याग लग्यौ नि। अब म जाँदैछु साथीहरू, हामी जाँदैछौँ। बिहान चाहिँ एकदमै घाम होला जस्तो लागेर हैरानै भएको थियो, अरे जाडो होला जस्तो लागेर। जिब्रो पनि कहिलेकाहीँ के बोल्छु भन्दा के हुन्छ है। हँ हो र, छैन रे। होला होला। सँगै हाँस्ने सँगसँगै बोलानी यो जुनीमा। नानी के हाम्रो मनको भावना यस्तै त लानी रेलको ढोका बन नसम्झ मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
बरु बोल्दै बोल्दै त्यही पुगौँ, काम गर्ला रहेछ भन्ने हुन्छ र
नानी हेर न धनबारीलाई कसरी बस्नु भयो।
यो नि नयाँ।
ल हजुरहरूलाई आज म देखाउँछु। हामी राइनासकोट भन्नुहुन्थ्यो नि नानी, यहाँ त खासमा त रागिनासकोट लेखेको, ए रागिनासकोट पार्क रहेछ चाहिँ यो चाहिँ। उता चाहिँ राइनासकोट भन्नुहुन्थ्यो। त्यहाँ भ्यूमा सूर्य हेर्ने ठाउँमा चाहिँ हेर्नु यहाँ welcome छ भन्नुभएको छ। हजुर
बाटो रहेछ नि।
अँ त रहेछ त, अप्ठ्यारो छ भनेर होला क्या। ल
वा हिमाल
यहाँ चाहिँ पानी रहेछ खासमा, अनि सुक्नु भएछ।
सुकेछ
अनि यो केसको बुटा तिमीलाई थाहा?
यो यो त हुन्छ नि यता नाम त बिर्सिनु।
उता हेर ढुङ्गाको लभ बनाए, त्यो लभ देख्दाखेरि तिमीलाई कस्तो याद आयो भने त नढाँटेर।
मम्मी बाबाको हजुरबाबाको
वाउ, यस्तो प्यारेन्ट्स सबैको होस्। यस्तो छोराछोरी होइन कि नानी,
प्यारेन्ट्स
यस्तो प्यारेन्ट्स सबैको हुन जरुरी छ
तपाईँ पनि त हुनुहुन्छ।
हो नि। धन्यवाद हजुरलाई। हेलो, ल
यसरी फोटो खिचियो, वाट्सएप गर्नु पऱ्यो, नम्बर त चाहियो होइन।
हाम्रो
स्ट्राटेजी हेर्नु त।
चिल्ड्रेन पार्कमा यति धेरै चिल्ड्रेनहरू जम्मा भइसक्नु।
ल ल ल, चिल्ड्रेन।
यहाँ एउटा चिल्ड्रेन हुनुहुन्छ, यहाँलाई के भयो?
चिल्ड्रेन हो र यहाँ ज्येष्ठ नागरिक हो।
ल हामी चाहिँ यहाँसम्म दिदीहरूलाई भेटाउन आइसक्यौँ।
उता हेर्न, ज्येष्ठ नागरिक अरे।
के रे दिदी?
ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक सिकाउनु। ल हामी चाहिँ आइसक्यौँ है सबै ठाउँमा।
रहेछ त मेरो टन्नै रहेछ।
साँच्चै ऊ उहाँ भर्याङ देख्नुहुन्छ नि तपाईँहरूले, त्यहाँबाट झर्दै झर्दै लालीगुराँस हेर्दै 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 हामी यहाँ आयौँ। धन्यवाद।
कस्तो आयो, राम्रो आयो फोटो। आएको मनमा कति छ खुसी लागेको पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
दिलको टोकरा।
नमस्ते सबैजनालाई, मेरो फेसबुक रिल्स टिकटकमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ आज घुम्दै घुम्दै लमजुङको राइनासकोटमा आइपुगेको छु र कति धेरैलाई, मलाई पनि पहिला थाहा थिएन घुमाउने घर भनेको कस्तो हुन्छ भनेर। खासमा घुमाउने घर भनेको यही हो साथीहरू, तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। सर्लक्कै घुमाएर छाएको घरलाई चाहिँ घुमाउने घर भन्दो रहेछन्। मैले चाहिँ आजभन्दा धेरै पहिला थाहा पाएको, पहिला दाङमा हुँदा थाहा थिएन। काठमाडौँ आइसकेपछि गोर्खा, लमजुङ अनि त्यस पछाडि पोखरा यस्तो ठाउँमा कार्यक्रम पर्दा चाहिँ यो घरहरूको महत्त्व छुट्टै हुँदो रहेछ। हेरेर थाहा पाएको। तपाईँहरूले थाहा पाउनु भएको थियो कि थिएन कमेन्ट गर्नुहोला। नमस्ते, धन्यवाद।
ल अब हामी चाहिँ राइनसबाट हामी लाग्यौँ अब काठमाडौँतर्फ। हाम्रो चाहिँ यात्रा सुरु भयो। अब हामी आइसक्यौँ गाडीमा, अब हामी जान्छौँ है त।
सारा झोला तिमीलाई बोकाइरहेको रहेछ मैले।
हामी जाने बाटो यो हो। ठिक छ ठिक छ, केही भएन। ल
हाल्दैन फोटो।
म तिम्रै। ल हामी चाहिँ जाँदा जाँदै यसरी गाडीमा बेलौती देखेर।
होइन, अरे दिजु, त्यो दिदीहरूले खानुहुन्छ होला नि त। साथीहरू हेर्नु है, यहाँ हामी कति हाइटमा छौँ, यस्तोमा छ होइन। अनि यहाँ हाम्रो ऊ हेलो, उनीहरू फर्किन लागि अब यहाँबाट देखिएन भनेर यस्तो धमिलो देखेछ, यस्तो धमिलो देखिया छ। यता चाहिँ घाम लागेको भएर अलिअलि क्लियर जस्तो हुँदैछ। अनि यता चाहिँ यसरी
हेर्नु त्यस्तो राम्रो देखिन्थ्यो हिमाल।
अँ त नि हिमाल त ऊ त्यहाँ पुरै छोपिया साथीहरू। साथीहरू हेर्नुहोस्, गुराँस खसेर भुइँमा मान्छेहरूले नहुने ठाउँमा पुरै फुलका एउटा एउटा पनि टिपेर राख्छन्, किनभने यो माछाको काँडा अड्काएको चाहिँ सजिलै जान्छ भनेर हुने ठाउँमा यहाँ बिस्तारै लगाएको जस्तो छ।
त्यही त नि। अँ हेर्नु त है कति धेरै।
मैले हजुरको लागि व्यवस्था गरेको है यो फुल ओछाएर, तपाईँ हिँड्ने पाइला।
फेरि झुके झुके तसै खोज्छु त।
है साथीहरू, हामी चाहिँ राइनस घुम्न आएको छौँ। दिदी कता जानुभयो?
म यतै छु। हिँड्न दौबैछ।
खोकीले।
यो भिडियो धेरै समय अगाडिको साथीहरू, जोड्ने क्रममा अगाडि पछाडि भएछ होइन। यो चाहिँ हामी अहिले चाहिँ ठ्याक्कै भुजुङ गाउँमा छौँ। भुजुङ गाउँमा घुम्दै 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 हामी यसरी तपाईँहरूलाई देखाउँदैछु मैले। लमजुङको घलेगाउँ भुजुङ गाउँ भनेको चाहिँ स्पेसली गुरुङहरूको बस्ती रहेको गाउँ र त्यहाँ चाहिँ एकदमै राम्रो मान मर्यादा इज्जत होइन, मान सम्मान दिने ठाउँ। अनि मलाई त स्पेसली भुजुङ र घलेगाउँ भन्न बित्तिकै धेरै नै माया पाइने ठाउँ जस्तो लाग्छ। म आजभन्दा 5-7 वर्ष अगाडि, 5-6 वर्ष अगाडि गएको थिएँ। आदरणीय दाइ राजु परियारज्यू र म वैशाखको 1 गतेको कार्यक्रममा गएको थियौँ। यसपालि चाहिँ हामी घुम्नै भनेर गयौँ। गइसकेपछि यस्तो रमाइलो लाग्यो। यहाँ यो भुजुङ गाउँको चाहिँ बाटोहरू चाहिँ ढुङ्गै ढुङ्गाले बनाएको कि कस्तो राम्रोसँग। अनि बाटोको वरपर चाहिँ यति धेरै दाउराहरू चाँचिएको थियो, राखिएको थियो। साथीहरू तपाईँहरूलाई कसरी बताउँ, यस्तो राम्रो राम्रो सिनहरू त छँदैछ कि यहाँको मान्छेहरूले गर्ने व्यवहार पनि साँच्चै नै एकदमै असल। वास्तवमै नेपालको लमजुङको पनि घलेगाउँ र भुजुङ गाउँमा यदि तपाईँहरू घुम्न जानुभएको छैन भने एकचोटि चाहिँ जसरी भए पनि पुग्नुहोला भन्न चाहन्छु है। घुम्दै जाने क्रममा हामी चाहिँ यहाँ भुजुङ गाउँको आमा र दिदीहरूले बुन्दै गरेको राडी भन्छौँ हामीले चाहिँ, हजुरहरूले के भन्नुहुन्छ, कम्मल पनि भन्छौँ होइन, अनि पाखी पनि भन्छौँ हाम्रोतिर। यहाँ चाहिँ के भन्नुहुन्छ थाहा भएन। हामीले चाहिँ यहाँ आमाहरूले बुन्न लागेको कुरा देखाउँदैछौँ है त हजुरहरूलाई। ल
ए आम्मै नि त,
त्यही त नि।
ल हजुरले भन्नु पर्यो कि यसको बारेमा।
यो खै कुन बक्खु हो कि के हो?
बक्खु।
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 ए यो त पुवा जस्तै छ त।
यो भेडाको ऊन है।
भेडाको उन, हजुर, भेडाको उन
ए
कति समय लाग्छ बुझी यो बुन्न?
लाग्छ। यो बुन्नलाई अब 3-4 दिन त लाग्छ।
यो सिद्ध्याउनलाई? अनि यो यहीँबाट बेच्नुहुन्छ कि?
बाहिर पनि लान्छ।
यसको मूल्य चाहिँ कसरी पर्छ
10,000 पर्छ
एउटाको? त्यो तातो, एकदमै तातो है निहुँ।
फेरि अब यो सकिएपछि अब तातो पानीमा दल्नुपर्छ।
हजुर।
तातो पानीमा दलेपछि अब बाक्लो हुन्छ।
हजुर।
बाक्लो हुन्छ, त्यसरी न्यानो हुन्छ जाडो बेलामा।
ऊ त्यहाँबाट छ।
म त
हजुर।
हजुरलाई पनि खिचिरहेको छु है।
कसरी 3-4।
हामीले नदेखेर, हामीले देखेको छैनौँ यस्तो, त्यही भएर अनौठो लागेर हेर्न आएको है।
हजुर। हजुर हुन्छ।
ए ए
त्यसो गर्नु
लौ,
सार्ने हो कि यो पछिबाट बुन्ने जस्तै हो, गाउँमा यस्तै बुन्ने।
3-4 दिन लाग्छ अरे।
लाग्ने पनि लाग्ने।
यस्तो छ नि मेहनत।
लाग्छ।
त्यही त नि, एउटा धागो तलमाथि भयो भने हुन्छ होला त।
ए यो त अचम्म रहेछ के।
त्यो कहाँ ल्याउन त्यो धेरै।
ए
हो नि त।
अब भ्याउन लाउनु भयो है।
यो त हामीले त कहिले जिन्दगीमा जान्दैन मलाई।
अनि यो धागो चाहिँ कसरी बनाउनु त? सुरुमा धागो त बनाउनु पऱ्यो त नि त।
भेडाको उनको यस्तो गरेर नि।
कात्ने हो यो? यसरी भेडाको ऊन बनाउँदै।
अब ओ खोलामा लगेर अब धुनुपर्छ।
हजुर।
अब सुकेपछि अब त्यो मिसिन, त्यो उस मिसिनमा अब कोर्छ, कोरेर अनि त्यो के अरे चर्कामा
चर्खामा गर्ने।
धागो निकाल्छ।
काम न हो साथीहरू, काम गर्न के पो सजिलो हुन्छ र निकै दुःखले दिदीहरूले यसरी बुनिराख्नु भएको छ। आजको भिडियोमा मैले यति मात्रै देखाउन सकेँ। अब अर्को नयाँ भिडियोमा के के देखाउन सक्छु हेर्दै गर्नुहोला। नमस्ते, धन्यवाद, फेरि भेटौँला है त।